दर्शकबिन, खाइताराम रिपोर्टरमा तपाईहरुलाई स्वागत छ। म नयाँ घटना लिएर आएको छु। यो यस्तो घटना छ कि 35 वर्षको एउटा श्रीमानसँग 14 वर्षको केटी फरार भएको छ। आउनुहोस्, फुल्ली भिडियो हेर्नु होला। साथसाथै अनि 35 वर्षको युवा केटा र 14 वर्षको युवती एउटा मकै घारीमा के गरिरहेछ, कस्तो गरिरहेछ अनि घाटेभरि लभ बाइट भनिरहेको छ। गाउँले छिमेकी साथीहरूले के कस्तो छ कुराहरू, रहस्यमय कुराहरू छ। यदि तपाईँलाई बुझ्न मन छ भने फुल्ली भिडियो हेर्नु होला। आउनुहोस्, फुल्ली भिडियो।
श्रीमानको छातीमा कहाँ कहाँ टोकेको थियो भन्नुभयो?
यस्तोमा थियो, यस्तोमा थियो, हात काटेको थियो, यहाँ अलिकति पनि काटेको थियो। के भयो यसरी भएको भनेको, नुहाउँदाखेरि यसरी भएको, पातालो छाला भन्थ्यो। यस्तो काटेको जस्तो त हुँदै हुँदैन, हाम्रो नि त पाताले छाला छ, बरु पिल्सिन्छ, पिल्सेर अलिअलि घाउ हुन्छ भनेको, होइन कि होइन भन्दै नुहाउँदाखेरि नै हो भनेर त्यसरी भन्यो।
दर्शकवृन्द, 35 वर्षको युवकले 14 वर्षको युवतीलाई मकै बारीभित्र के गर्दैछन् हेर्नुहोस्। अब हामी जानेछौँ उहाँकै श्रीमान 35 वर्षको युवक भने 14 वर्षको युवती होइन, कहाँनिर हिँड्नुहोस्, यतै यतै भन्नु, यतै जाँदै थियो।
यतै जाँदै थियो, यतैबाट लिएर गयो।
हजुर, यतैबाट लिएर गयो होला जस्तो लाग्छ तपाईँलाई।
हजुर, यतैबाट लिएर गयो,
तपाईँलाई चाहिँ हामीले त एउटा चाहिँ शङ्का गरेर मात्रै हिँडिरहेको छौँ, शङ्का मात्रै गरिरहेको छौँ होइन। तपाईँलाई चाहिँ लाग्छ यहीँनिर होइन? ऊ यही बहिनी हो, यही बहिनी हो कि को हो यो बहिनी चाहिँ?
यतै आएको थियो, यतैबाट लिएर गयो। 100।
यो बहिनी चाहिँ को हो?
उसको बहिनीले।
ए, उसकै बहिनी हो।
हजुर
ल, एकछिनमा पनि बसेर कुरा गरौँला, पर बसेर कुरा गरौँला, तर अहिले अलिकति सोधिहालेँ तपाईँलाई है। तपाईँको बहिनी हो?
हजुर।
अनि तपाईँको चाहिँ बहिनीलाई उहाँले अघि नै शङ्का गर्नुभएको छ, उहाँको श्रीमानले यही मकैबारीभित्रैबाट चाहिँ लिएर गयो, यही मकैबारीभित्रै उहाँहरूको केही रहस्य थियो भन्ने खालको कुरा गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ?
मलाई त्यस्तै लाग्छ, किनभने उतातिर बाटो सबै खाली छ, यतैबाट जाँदा मकैबारी मकैबारी छ, यहाँबाट उहाँको घर पनि पुगिन्छ।
कसरी?
खाली बाटो हिँडेन भन्ने शङ्का गर्नुभयो, मकै घारीभित्रबाट हिँड्न जस्तो लाग्छ
खालो बाटै हिँडेन, मकै घारी घारी छ, मकै घारीबाटै त्यसले स्याल जसरी लग्यो,
स्याल शैलीमा।
स्याल शैलीमा लग्यो।
हेर्नुहोस्, मकै बारीभित्रबाट स्यालको शैलीमा 35 वर्षको युवकले 14 वर्षको युवतीलाई रहस्यमय कुरा गर्दै, रहस्यमय मायाजाल गर्दै लग्यो भनेपछि अर्को कुरा सुन्नुहोस्, यस्तो डरलाग्दो, यस्तो रहस्यमय कुरा। तपाईँको श्रीमानले तपाईँको श्रीमानको छातीमा कहाँ कहाँ टोकेको थियो भन्नुभयो?
यस्तोमा थियो, यस्तोमा थियो, हात काटेको थियो, यहाँ अलिकति पनि काटेको थियो। के भयो यसरी भएको भनेको, नुहाउँदाखेरि यसरी भएको, पातालो छाला भन्थ्यो। यस्तो काटेको जस्तो त हुँदै हुँदैन, हाम्रो नि त पाताले छाला छ, बरु पिल्सिन्छ, पिल्सेर अलिअलि घाउ हुन्छ भनेको, होइन कि होइन भन्दै नुहाउँदाखेरि नै हो भनेर त्यसरी भन्यो।
तपाईँलाई चाहिँ के भएर कसरी त्यो चोट लाग्यो जस्तो लाग्छ?
अब यस्तोमा टोकेको भन्नु त त्यो त मान्छेले टोकेर मात्रै त्यस्तो डाम हुन्छ।
छोरा मान्छेले टोक्यो जस्तो लाग्छ कि छोरी मान्छेले टोक्यो जस्तो लाग्छ तपाईँलाई? प्रष्ट नलजाइ भन्नु।
छोरी मान्छेले, छोरा मान्छेले कसरी टोक्छ अनि त्यस्तोमा? छोरी मान्छेले नै हो।
छोरी मान्छेले टोक्यो जस्तो लाग्छ, दागै दाग छ छातीमा, छोरी मान्छेको दाँतले टोक्यो जस्तो लाग्छ।
हजुर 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 हजुर
शङ्का लाग्यो तपाईँलाई।
हजुर, छोरी मान्छेले नै टोकेको शङ्ख होइन, 100% हो, छोरी मान्छेले नै हो।
तपाईँको त्यो श्रीमान त अर्जुनेल स्यालै हो कि हो? स्याल्नी चाहिँ होइन, होइन स्याल्नी चाहिँ होइन, स्यालै हो जस्तो लाग्यो होइन?
एकदम डेन्जर मान्छे हो त्यो त। हो हो।
र यो मकै बारीभित्र बस्यो जस्तो लाग्छ लाग्दैन दुईजना?
बसे, रात पर्यो, त्यो दिन बजार पनि थियो नि त, अनि सबैले चिन्छन्, मकैबारीमा बसे बसे, अनि त्यसदेखि नै त पारीतिर लाग्यो होला नि।
कि पहिलादेखि नै मकैबारीमै उहाँको बहिनीसँग टोकाटोक गर्थ्यो कि यस्तोमा?
त्यो त मैले देखिनँ।
तपाईँलाई शङ्का के लाग्छ?
शङ्का अब म चाहिँ उता पाहुना घर गएको थिएँ, पाहुनामा त्यतिखेर अब आमा सुतिहाल्नुहुन्थ्यो, अब राति आएर बस्थ्यो कि भन्ने शङ्का।
हजुर, तपाईँको एउटा मकै बारीभित्रै घारीभित्रै घर छ, कोठामा त बस्दैन थियो होला।
हजुर। कोठामा त कसरी, त्यो सम्भवै छैन।
शङ्का के गर्नुभयो तपाईँले? शङ्का?
शङ्का चाहिँ अब भेट्ने नै गर्ने चाहिँ गर्ने रहेछ, फोटोसोटो खिच्दाखेरि त्यो एउटा सेतो कपडा लाएर गएको छ, त्यो कपडा होइन, त्यो अगाडिकै फोटो, त्यो यिनीहरू यस्तै अब होटेल सोटेल यताउतितिर पनि बस्ने पनि हो रहेछ तिनीहरूको।
हजुर,
त्यो
होटलतिर पनि?
हजुर, होटेलमा होटेल हो, होटेल घर त्यस्तै हो त्यो इटहरामा त्यो होटेल छैन त्यस्तो खालको।
फोटो हेर्दा चाहिँ होटलमै बसेको जस्तो, इटहरामा फेरि त्यस्तो होटल छैन।
होटल छैन घरमा।
छैन।
ठ्याक्कै तपाईँको श्रीमानको नाम भनिदिनुहोस्, तपाईँको बहिनीको नाम भन्नुहोस्,
रेवत सुनम।
रोसिका शिव।
तपाईँको श्रीमानको उमेर,
30-35।
तपाईँको बहिनीको उमेर, तपाईँको उमेर कति वर्ष पुगिन्?
14, मेरो 18,
ए के अरे कति क्लासमा पढ्छिन्?
9 क्लासमा पढ्दै गरेको।
9 क्लासमा पढ्दै गरेको। अहिले एक्जाम चलिरहेको छैन?
एक्जाम चलिरहेछ, 3 दिन भएको त 3 दिनमै फरार।
एक्जाम चलिरहेको छ। हेर्नुहोस्, एउटा 14 वर्षको युवतीलाई आफ्नो बाउको उमेरको बाउ जस्तो मान्छेले मकैबारी मकैबारी स्यालको शैलीमा लिएर जाँदा त्यो बहिनीको, त्यो नानीको भविष्य पनि डामाडोल हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, कमेन्ट बक्समा अनिवार्य तपाईँले कमेन्ट गर्नुहोला र यी दुईजनाको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ। जहीँ देखे पनि तपाईँलाई नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। यो तस्बिर हेर्नुहोस्, झलल झल्किरहेको छ। र अब तपाईँको श्रीमानले यो गल्ती गर्यो होइन?
हजुर।
श्रीमानको त अलिकति आउनुहोस्, कमिला छ त्यहाँ। तपाईँको श्रीमानको त अब 35 वर्ष पुगेको मान्छेको होइन, दिमाग त छिपेको होला, हरेक कुरा थाहा थियो होला।
हजुर हजुर, छिप्पेकै। हजुर
अब उहाँको बहिनीको त अब 14 वर्षको उमेरमा त अब चाहिँ हरेक हुडी बतास जस्तो कुद्छन्, डुल्छन् होइन, आफूले सोच्नुपर्ने कुरा हो।
हजुर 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 हजुर।
तपाईँको श्रीमानले चाहिँ किन यसरी चाहिँ उसलाई केमा फसायो, केमा लोभायो र यति सानो उमेरको चाहिँ बहिनीलाई लिएर गयो जस्तो लाग्छ तपाईँलाई?
अब पैसा पठाइदिन्थ्यो होला, अहिलेको मान्छेहरू भनेको पैसामै लोभिने होला, पैसा पठाइदिन्थ्यो होला। अनि उसले बिहे गर्दिनन् भनेर भनिन् होला, धम्की सम्की दियो होला, त्यही भएर त्यो बहिनी गइन्। नभए त मैले शङ्का पनि गरेको थिएँ, बोल्छस् कि क्या बहिनी त्यो रोशनी बहिनीसँग भन्दाखेरि होइन बहिनी हो बहिनी हो भनेर भन्थ्यो।
यता आउनुहोस् त हजुर, तपाईँले यहाँनिर नि
केबाट बोलेको? केबाट बोलेको नानी?
त्यो यस्तो क्या, त्यो मेरो बहिनी त्यो बोल्दो फेक आइडी रहेछ क्या त्यो ऊ केटाको। त्यति बेला बोल्दाखेरि यस्तो मास्कहरू लगाएर बोल्ने यताउति गर्दो रहेछ क्या।
होइन, मेसेन्जरमा कि वाट्सएप?
हजुर, यहाँ घरमा चाहिँ होइन, उहाँ उसको साथी यो उहाँनिरको घर छ होइन, उहाँ रेणुकीको घरमा
त्यो भाउजू भन्नेकोमा चाहिँ
बहिनीको मोबाइल छ कि छैन तपाईँको बहिनी?
छैन।
छैन छैन, 24 यहाँ बहिनीको मोबाइल छैन, उसको साथी रिस्ता भन्ने म रेणुका भन्नेकोमा जाँदो रहेछ।
छैन। अनि कसरी चाहिँ बोल्नुहुन्छ त?
त्यहाँबाट फेक आइडीबाट त्यो केटाको चाहिँ फेक आइडी रहेछ, अनुहार नदेखाइ बोल्दो रहेछन्। यस्तै 6-7 महिना भइसक्यो, पुरै केटी चाहिँ डिप भइसके पछाडि चाहिँ इन्डियाबाट नेपाल आएछन्। अनि नेपाल आएपछि चाहिँ अनुहार देखाएछ, अनुहार देखाएपछि अब अर्काको बुढा, अब नानी यताउति भएको भन्दा पनि थाहा हुँदा हुँदै अब ऊ पनि छैन, मेरो बहिनी छैन भनेर चाहिँ शङ्का चाहिँ उसैलाई गरेको।
त्यो फोटो पनि फ्याक्स गरिदिनु।
कहाँको केटा रहेछ?
केटा त अब घर चाहिँ हसन्द, तर अहिले त्यहाँ नबस्ने, विराटनगरमा कोठामा बस्ने भनेर।
अहिले विराटनगर गएर आएको म भर्खर।
ए ए ए विराटनगरमा को उसको अरू फ्यामिली?
बाबुआमासँग भेट, बाबुआमासँग भेट।
अरू फ्यामिली त त्यहाँ आन्टीहरू हुनुहुँदो रहेछ हसन्दामा, हामीले गएर बुझेको यहाँ आएको छैन भनेर भन्नुभयो। हसन्दामा पनि सबैलाई देखाइसकेको हामीले।
त्यहाँ चाहिँ कति दिनदेखि हराएको रहेछ त्यो केटा चाहिँ?
त्यही हाम्रो बहिनी हराएको दिन त्यो केटा पनि छैन घरदेखि।
ए भनेपछि त्यो कारणले पनि आशंका गर्नु।
ससुराली आएको इटारा आइतबार आएको रहेछ इटारा हो।
अँ ए ससुराली चाहिँ यहाँ हो उसको?
ससुरालीबाट चाहिँ त्यो केटा पनि मेरो दिनी पनि 5 बजे हरायो।
ए अनि त्यो केटाको ससुराली भनेपछि उसको श्रीमती चाहिँ कहाँ छ अहिले?
त्यही नै छ,
श्रीमती आउँदै हुनुहुन्छ यहाँ।
हामीसँगै गएको थियो अहिले विराटनगर।
ए यहाँ बोलाउनु भएको छ?
बोलाएको छ।
बोलाएको थियो, मसँग गएको थियो अहिले विराटनगर।
ए कति उमेरको हो त्यो केटा चाहिँ?
केटा 27-28 वर्षको अरे
फोटो देखाइदिनु, फोटो छ,
ओहो, बुढो मान्छे पो रहेछ त अनि।
हो।
फोटो देखाइदिनु।
अनि कस्तो आफूभन्दा डबल उमेरको सानो नानीलाई लिएर गएको रहेछ त।
खै
14 वर्ष र 27-28 भनेपछि त डबलै हुने होइन आधी। अनि त्यो केटा चाहिँ कहाँ विदेश बस्थ्यो कि इन्डिया भन्नु?
इन्डिया बस्थ्यो, इन्डिया
इन्डिया बस्थ्यो अरे।
इन्डिया कुन ठाउँ?
हैदराबाद।
हैदराबादमा। त्यहाँबाट पैसा पठाउँथ्यो?
पैसा पठाएर यसो लोभसोभ देखाउने यताउति गर्दो रहेछ भनेपछि यसो बुझ्दा।
उसको श्रीमतीलाई पठाउँदैन रहेछ?
श्रीमतीलाई पहिले पठाउँथ्यो अरे, यसपालि गएदेखिको पैसा पठाएको छुइनँ अरे घरमा।
ए ए ए अनि उहाँहरूको सम्बन्ध बिग्रेको कारण चाहिँ तपाईँको बहिनीमाथि आँखा लाग्यो क्या त्यो बेला?
अब
उनीहरूले त
त्यो आँखाले देखिएन, अब शङ्का चाहिँ त्यही हो।
सानो नाबालिका 14 वर्षको नानी होइन, ललाई म कतार,
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? कतारमा भर्खरै आउनु भएको?
आजै आउनुभयो झिका
आजै?
म अहिले चाहिँ भर्खरै आएर उसको श्रीमतीलाई लियो अरे, विराटनगर लग्यो अरे, उसको नागरिकता सागरिकता सबै लिएर आएको।
नागरिकता घरमै रहेछ केटाको।
केटाको नागरिकता?
हजुर, नागरिकताहरू चाहिँ घरमै रहेछ।
केटाको नागरिकता। अनि उहाँको बाबुआमासँग भेटघाट भयो अरे। अनि मैले भने बुवा यस्तो यस्तो कारण भएको छ होइन, यस्तो यस्तो कारण भएको छ, मेरो छोरी हो, 14 वर्षको नाबालिका हो, हजुरहरूले भेटाउनु भएर राम्रो केही सुझाव आएछ भने तपाईँहरूले कल गर्नु होला भनेर नम्बरसम्म दिएर आएको छु होइन।
यता फर्किनु त, यता फर्किनु।
म चाहिँ हाल कतार हो, अहिले म कतार बसेको 7 वर्ष भयो, श्रीमती पनि कतारमै छ मेरो।
तपाईँ चाहिँ तुरुन्तै आउनुभयो?
तुरुन्तै
हजुर म तुरुन्तै
सुनेरै आउनुभयो कि प्लानिङै थियो आउने?
होइन सुनेर
सुनेरै आउनुभएको
होइन। अनि अहिले त फ्लाइटै छैन भन्छ नि त, लडाइँ
होइन।
होइन, त्यस्तो फ्लाइट राम्रो छ, आउने मान्छे जाने मान्छेलाई फ्लाइट छ।
राम्रो छ। ए ए ए जस्तो अब बहिनीसँगै म जोडिएँ, त्यो बहिनी यसरी केटासँग बोल्दो रहेछ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु भएको थिएन?
त्यो एकचोटि मैले त्यो केटा उहाँको बुढा भन्ने चाहिँ थाहा थिएन, फेक आइडी थियो। अनि मैले एकचोटि थाहा पाएँ। अनि त्यो फेक आइडीबाटै म बोलेँ उसँग। बोल्दाखेरि मलाई बोलेँ, अनि बोल्दाखेरि अब म अबदेखि बोल्दिनँ, त्यो तपाईँको बहिनीलाई केही नगर्नु यताउति भनेर भन्थ्यो क्या मलाई। अनि त्यस पछाडि त्यो लाने केटाले चाहिँ मलाई उसको रियल आइडीबाट के भनेर मेसेज पठायो भने, तपाईँको बहिनी बोल्ने केटा मेरो साथी हो, तपाईँ चिन्ता नगर्नु, म उसलाई सम्झाउँछु, बोल्न लाउँदिनँ अबदेखि भनेर मलाई झुक्काएको क्या उसले चाहिँ।
अनि कसरी चिन्नुभयो?
अनि अहिले पनि चिनेको थिएन। अनि त्यो गएको राति चाहिँ त्यही बोल्ने बुनुकोमा फोटो आएको थियो। फोटो आएपछि चाहिँ हामी गएको, सुरक्षितसँग गएको छु, मलाई नखोज्नु यसरी आएको थियो अरे। तर भोइस मेसेजहरू होइन, मेसेज मात्र आएको थियो। अनि भोलिपल्ट उसको बुढीलाई मैले अब भिनाजुको साथी भन्दा त भिनाजुलाई मेसेज गर्नु पऱ्यो भनेर भिनाजुलाई मेसेज गर्दाखेरि त उसको बुढीले यो त मेरो बुढा हो, के को भिनाजुको साथी हुन्छ भनेर भन्नुभयो क्या। त्यति बेला मात्रै हामी चाहिँ अचम्मै पर्यो क्या।
ए अँ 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 लाने केटो एउटै परेछ, भेनाजु पऱ्यो।
एउटै रहेछ क्या, साथी पनि त्यही, साथीको भिनाजु पनि त्यही परेछ क्या।
ए भनेपछि भेनाजुले नै लिएर गइदियो होइन?
भिनाजु नै लिएर।
अनि जस्तो कहाँ पुगेर त्यो मेसेज गरेको रहेछ?
त्यो ठाउँको नाम भन्दिनँ, तर हिजो कि अस्तिको दिन चाहिँ हामी त्यो आइफोन छ क्या उहाँको, त्यो चेन्ज गर्दाखेरि हाइद्रा ए के अरे अमर्दकोबाट पासवर्ड चेन्ज भएको छ क्या, आइडीको पासवर्ड चाहिँ।
ए अमर्द भनेपछि त तल हसन्ततिरै रहेछ नि, उहाँको
यहीँ
त्यही त हसन, त्यही भएर शङ्का लागेर हामी
घरतिरै।
पुरानो घर हसन्दै रहेछ क्या त्यो केटाको।
त्यता गएको, त्यतै गएको थियौँ हामी खोज्नलाई, तर भेटेनौँ। कोही मान्छेले यता आएको पनि भन्नु भएन, यतातिर सबैतिर खोज्यौँ हामीले, होटल सोटलतिर पनि।
बहिनी पनि आउँदैछ।
ए ए ए अनि अहिले उहाँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ भने मेरो बहिनीको फोटो उहाँको फोनमा थियो अरे,
आउनु भइसकेको छैन, एकछिन पर्खिनु न।
मेरो बहिनीको फोटोहरू चाहिँ उहाँको श्रीमानको फोनमा धेरै थियो अरे क्या। अनि किन राखेको भन्दा बहिनी हो किन शङ्का गर्छ यताउति भन्नुहुन्थ्यो अरे, फोटो चाहिँ राखिराखेको हुन्थ्यो अरे क्या।
यताबाट बहिनीले चाहिँ कतिखेर फोटो पठाएछ?
अब फेसबुकबाट सेभ भयो होला।
ए ए फेसबुक पनि खोलेको छ बहिनीले?
फेसबुक बहिनीको फेसबुक छ, तर ऊ त्यो आइडीबाट चाहिँ बोल्दैन रहेछ, उसको साथीकोबाट चाहिँ बोल्दो रहेछ।
मोबाइल फुटाइदिनु लगाएको मैले विदेशबाटै, मैले नै फुटाउनु लगाएँ,
ए ए तपाईँले पठाइदिनु, फुटाउनु लाग्यो कि पठाउनु भएको?
होइन त्यो फोन थियो, अब यसो बिग्रेको भनेर चाहिँ
फुटाइदिनु लगाएँ। उहाँले किनिदिएको रहेछ, अनि त्यही केटाबाट पैसा आएको कारणले
कसले चाहिँ?
पैसा आएको पैसाले किनेको रहेछ क्या,
गर्दा किनेर रहेछ। अनि मैले मोबाइल फुटाइदिएँ भनेर यसलाई लगाइदिएँ
ए जुन केटाले लग्यो त्यो केटाले पहिला पैसा पठाइदियो मोबाइल किन्नुको लागि।
पठाइदिएको रहेछ।
हजुर
मोबाइल सोबाइल किन्नु यताउति भनेरै पठाइदिएको रहेछ।
रहेछ।
यस्तै
अनि मैले फुटाउनु लगाएको चाहिँ म
ए ए ए ए तपाईँले फुटाउनु लाउनु भयो।
कतारबाट मैले फुटाइदिएँ भन्ने, फुटाइदिएँ, जे परे आइलागेपछि म बिहिबार दिन्छु।
कति दिन चलायो बहिनीले मोबाइल?
धेरै एक हप्ता चाहिँ चलायो होला हौ धेरै।
एक हप्ता चलायो,
एक हप्ता।
हजुर
एक हप्ता मात्रै चलायो।
कति पैसाको मोबाइल रहेछ?
त्यो
8000को।
8000को मोबाइल।
धेरैको त होइन, 8000को हो।
ए खासै राम्रो खालको त होइन रहेछ, तर
होइन।
सिम्पल हो।
नै।